Hello, hi, नमस्ते and welcome back to my another new vlog video. आजको video one of the most important video छ र आजको भिडियोमा म तपाईँलाई यत्तिकै होइन, तथ्यको हिसाबले तपाईँहरूलाई म प्रुफको हिसाबले आज यो भिडियो बनाउँदैछु है। किनभने तपाईँहरूलाई जब म फिनल्यान्डको अहिले रियलको जुन जब कन्डिसन छ नि, त्यसको तपाईँहरूलाई म यथार्थ भन्दाखेरि अलमोस्ट मैले तिन चारवटा भिडियो बनाएँ जुन यहाँको अहिलेको करेन्ट जबको कन्डिसन, करेन्ट जब सिचुएसन्स के छ है, यो अलरेडी यहाँ बसिराख्नु भएको साथीहरूको लागि र जुन अहिले चाहिँ फिनल्यान्ड आउने प्लानिङमा हुनुहुन्छ होइन, आउने प्रोग्रेसमा हुनुहुन्छ, उहाँहरूको लागि कस्तो छ त अहिले एक्ज्याक्टली फिनल्यान्डको कन्डिसन जबको है, जबसँग रिलेटेड के छ भन्ने कुराको लागि मैले धेरै नै भिडियो बनाएँ होइन, अलमोस्ट धेरै मन पराएँ, तपाईँहरूले मन पनि पराउनु भयो। तर त्यसमा कता कता यस्ता कमेन्टहरूले मलाई होइन लाइक हल्का यस्तो टाइपको फिल गरायो कि यार मेरो कुरालाई तपाईँहरूले इम्पोर्टेन्सको रूपमा लिइराख्नु भएको छैन जस्तो मलाई लाग्यो क्या। जस्तै यस्ता यस्ता कमेन्टहरू आउनु कि इफ त्यहाँको कन्डिसन यस्तो नराम्रो छ भने why you are there भन्ने कुराहरू हुन्छ होइन, के गर्न त्यहाँ बसेको भन्ने कुराहरू हुन्छ, धेरै चिजहरू हुन्छन् र कुरा पनि सही नै हो। म पनि नेपालमा हुँदाखेरि यस्तै सोच्थेँ, यदि कसैको मैले ब्लगमा होइन फिनल्यान्डको job condition is not good भनेर जब सुन्थेँ नि, मलाई पनि जब गुड छैन भने तिमी त्यहाँ के गर्न बसेको भने मलाई पनि लाग्थ्यो क्या, जब तिमी सर्भाइभ गर्न सक्छौ भने म पनि सक्छु। तर मेरो काम के भन्दाखेरि तपाईँहरूलाई मैले रियालिटी चेक दिनु हो, त्यसपछि तपाईँको हातमा पर्छ, तपाईँहरूको हातमा पनि इन्टरनेट छ, तपाईँको घर घरमा अब इन्टरनेट होला, ल्यापटप होला, मोबाइल फोन होला, तपाईँहरू सबै अब नयाँ जेनेरेसनका साथी भाइ बहिनीहरू सबै होइन अलरेडी माहिर हुनुहुन्छ इन्टरनेटको मामलामा। सो मैले तपाईँहरूलाई यथार्थ भन्ने हो र त्यसबाहेक तपाईँले आफ्नो डिसिजन लिने तपाईँको काम हो। सो आजको भिडियोमा तपाईँहरूलाई म तिन चारवटा यहाँका जुन एउटा पपुलर न्युजहरू छ होइन, त्यसले छापेका न्युजहरूलाई र म्यागजिनहरूमा लेखेका हेडलाइनहरूको आधारमा तपाईँहरूलाई म आज फिनल्यान्डको जब कन्डिसन कस्तो छ भनेर रियालिटी के छ भनेर तपाईँहरूलाई अगाडिमा म आज रिप्रेजेन्ट गर्न गइरहेको छु। यो भिडियोलाई एन्डसम्म हेरिदिनु होला है। मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ जसमा मैले तपाईँहरूसँग सेयर गरेको थिएँ, यहाँ 100मा I think 1% होला जो चाहिँ मैले जब पाइनँ र अब म चाहिँ फिनल्यान्डमा बस्दिनँ भनेर जाने साथीहरू छन् है। 99% साथीहरू छन् केही न केही गरिकन, चाहे त्यो वोल्ट गएर होस्, चाहे अरू कुनै काम गरेर होस्, चाहे गिग वर्क गरेर होस् होइन, 2 महिनापछि होस्, 5 महिनापछि होस्, 6 महिनापछि होस्, जब पाएका छन् र आफ्नो तलमाथि गएर जे पनि होइन एटलिस्ट म्यानेज गरेका छन् है, थोरै अगाडि थोरै पछाडि। र म जहिले पनि तपाईँहरूलाई एउटा चिज के भन्छु भन्दाखेरि तपाईँहरू यहाँ आउँदाखेरि हेर्नुहोस् जबको कन्डिसन चाहिँ यस्तो छ, तर इफ तपाईँले एक वर्ष पुग्ने जुन तपाईँलाई यहाँको गभर्मेन्टले तिमी यहाँ आउँदाखेरि मलाई ब्याङ्कमा देखाऊ, यति पैसा लिएर तिमी फिनल्यान्ड जाऊ है भनेर तपाईँलाई भनेको हुन्छ, त्यो पैसा लिएर आउनु होला। त्यति तपाईँ लिएर आइदिनु भयो भने र थोरै तपाईँले इफोर्ट लगाइदिनु भयो भने आज न भोलि तपाईँ पनि बिस्तारै बिस्तारै राम्रो गर्न सक्नुहुन्छ भनेर म जहिले पनि भन्छु। र अर्को कुरा म जहिले पनि रिपिट गर्छु, यो देश भनेको पैसा कमाउने मात्रै पर्पसले आउने देश चाहिँ होइन। जहिले भन्छु म तपाईँहरूलाई, यो देश फिनल्यान्ड भनेको म पैसा कमाउन जाँदैछु भन्ने यदि दृष्टिकोण तपाईँको छ भने प्लिज अहिले पनि टाइम गएको छैन, अहिले पनि तपाईँ अरू कुनै कन्ट्री सोच्नु होला। यदि तपाईँको कुनै साथी, कुनै रिलेटिभ, कुनै आफन्त अस्ट्रेलियामा छन्, कहीँ छन् र त्यसले 4 लाख 5 लाख कमाएर पठाइरहेछ भन्ने यदि त्यो एक्सपेक्टेसन छ तपाईँको, चाहे तपाईँको फ्यामिलीको, र त्यसपछि तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने यो चिज नगर्नु होला भनेर पहिले म अहिले नै भन्दैछु तपाईँलाई र पहिले पनि भन्दै आएको छु है। तपाईँ ब्यालेन्स लाइफ चाहनुहुन्छ, म त्यहाँ गएपछि म सुरुमा गाह्रो भए पनि म आफ्नो एजुकेसन सघाउँछु, एजुकेसन एटलिस्ट म आफ्नो जुन कलेजको फीहरू छ त्यो म मेन्टेन गर्ने कोसिस गर्छु र त्यसपछि अरू चिज सोचौँला, पहिले म आफ्नो मेन्टेन गर्न सकौँ त्यसपछि बाँकी चिज सोचौँला भन्ने मेन्टेलिटी लिएर आउँदै हुनुहुन्छ है, धेरै लोन नलिएर आउँदै हुनुहुन्छ, तपाईँको फ्यामिलीले पनि तपाईँलाई सपोर्ट गरेको छ, त्यसपछि you are welcome Finland. मैले केही दिन अगाडि एउटा न्युज तपाईँलाई यहाँ म स्क्रिनसटमा पनि लगाइदिइरहेको छु, थियो कि Finland employment rate hit 9.4% भन्ने कुरा थियो कि फिनल्यान्डको जुन अहिले अनइम्प्लोइमेन्ट रेट छ, यो एउटा पुरानो न्युज हो है, तपाईँको 5-6 महिना पहिलेको न्युज हो। फिनल्यान्डको अनइम्प्लोइमेन्ट रेट जो छ त्यसले 9.4% हिट गर्यो भनेर यहाँका एउटा one of the most popular र यहाँका जनताले विश्वास गर्ने YLE news भन्ने छ, त्यसले प्रिन्ट गरेको न्युज हो, छापेको न्युज हो, यो नेसनल न्युज पेपर हो यहाँको होइन।
योले छापेको न्युज छ। त्यसले क्लियरली हेडलाइनमा मेन्सन गरेको थियो कि फिनल्यान्डको अनइम्प्लोइमेन्ट रेट जुन छ त्यो 9.4% पुगिसक्यो है भन्ने कुरा गरेको थियो। र यो भनेको कहिलेको न्युज हो? यो जस्ट बितेको मार्चको न्युज हो है। भर्खर बितेको मार्च 19मा योले यो न्युज पेपरमा यसले प्रिन्ट गरेको थियो। त्यसपछि अर्को कुरा हामी जाउँ, फिनल्यान्ड एभरेज अनइम्प्लोइमेन्ट होइन ड्युरिङ रिच रेकर्ड लेन्थ भन्ने अर्को न्युज त्यो थियो। त्यसमा पनि तपाईँ डिटेल्समा गएर पढ्नुहुन्छ भने त्यहाँ पनि दिएको थियो कि फिनल्यान्डको अहिलेको जुन जब कन्डिसन छ त्यसले रेकर्डमाथि रेकर्ड बनाउँदैछ भन्ने कुरा आएको थियो। र जस्ट केही दिन अगाडि, मतलब 1.5 मन्थ अगाडि मेरो ब्लग पनि आएको छ, त्यसमा हालेको छ फिनल्यान्ड्सको unemployment rate hits 10.2% भन्ने कुरा गरेको थियो। कति? 10.2% हिट गरेको छ भनेको थियो। र फिनल्यान्ड अब चाहिँ युरोपको जति पनि कन्ट्रीहरू छन् त्यो कन्ट्रीहरूमा सबैभन्दा बढी अनइम्प्लोइमेन्ट रेट हिट गरेको कन्ट्री हो फिनल्यान्ड भनेर क्लियरली त्यसले मेन्सन गरेको थियो। जसमा त्यसले यतिसम्म डाटा हालेको थियो कि 27,000, 27,000 मान्छे छन् जो अनइम्प्लोइमेन्ट छन् ड्युरिङ अप्रिल र जुनको बिचको मात्रै त्यसले कुरा गरेको थियो कि 27,000 पुगिसके है भन्ने कुरा गरेको थियो। र अहिले यहाँका जुन टिई अफिस छ, टिई अफिसमा अहिलेसम्म सबैभन्दा बढी अनइम्प्लोइमेन्ट जब सिकिङ, जब सेकर होइन, मलाई जब चाहियो भनेर रजिस्टर गरेको भनेको अहिलेसम्मको हिस्ट्रीमा सबैभन्दा बढी फिनल्यान्डमा अहिलेको डाटा देखाइरहेछ है। त्यसपछि अर्को तपाईँलाई म देखाउँछु। यो भनेको कहिलेको भन्दाखेरि थोरै पुरानो न्युज हो, यो तपाईँको 8-9 महिना पहिलेको न्युज हो। यसमा हेडलाइनमै दिएको छ, Finland's unemployment rate ranks second highest in EU भने यो हल्का पुरानो थियो, सेकेन्ड हाइएस्ट थियो, अहिले भनेको सबैभन्दा अगाडि छ है, त्यो छ। त्यसपछि तपाईँलाई म भन्छु, अहिले भर्खर एउटा न्युज पेपर आएको छ तपाईँको कति यो आज 8 कति 28, 28 तारिकमा आएको, आज I think 29, 30, 2 दिन अगाडिको यो न्युज हो। यसमा के भएको भन्दा थियो भन्दाखेरि अहिलेसम्म जुन डाटाबेस छ फिनल्यान्डको, यो रेकर्ड छ, त्यो रेकर्डको हिसाबले के देखाउँछ भन्दाखेरि अहिले जति पनि सपिङ सेन्टरहरू छन्, मलहरू छन्, त्यसमा सबैभन्दा सामानहरू चोरी हुने रेकर्ड अहिले नै भएको हो। र यो किन भएको होला तपाईँलाई पनि थाहा छ, जम्मैको रिजन बेरोजगारी हो। अर्को चिज तपाईँलाई थाहा छ, अर्को भर्खर केही दिन अगाडि आएको थियो मटरको कुराहरू होइन, मकैका कुराहरू, एसियनहरू गएर ब्यागमा भएर मटर ल्याउँदैछन्। त्यसपछि एउटा के को चर्चको कहाँ फ्रीमा फुडहरू बाँड्ने कुराहरू थियो, त्यो कुराहरू आएको छ। यो सबै चिजले के प्रुभ गर्छ भन्दाखेरि बितेको दिनभन्दा अहिलेको जुन फिनल्यान्डको जो जब कन्डिसन छ यथार्थमा त्यो चाहिँ अहिले नराम्रो छ है साथीहरू, नराम्रो छ। It's really bad होइन, सोच्नुपर्ने कुरा हो है। अनि त्यसमा फेरि तपाईँहरूलाई म भन्न चाहन्छु, यो अहिले अनइम्प्लोइमेन्टको जुन कुरा छ नि, भर्खर अनि जुन बेनिफिट्सको कुरा छ जो स्पाउसले पाउँछन् होइन, त्यसमा केही पहिलेसम्म के थियो भन्दाखेरि केलाले के गर्थ्यो भन्दाखेरि तपाईँको +2 चाहे ब्याचलर्स हेर्ने हेर्थेन क्या त्यसले, तपाईँ डिपेन्डेन्टमा आउनु भएको छ, स्पाउसमा आउनु भएको छ भने तपाईँ पाउनुहुन्थ्यो। तर अब त्यसले ब्याचलर गरिदिएको छ र त्यसपछि पनि यदि तपाईँ ल्याङ्ग्वेज क्लास स्टार्ट गर्नुभयो भने त्यसपछि मात्रै तपाईँ बेनिफिट्स पाउनुहुन्छ भन्ने कुरा हालेको छ है। यो सबै जुन माहौलहरू छ, जुन अहिले डाटाहरू यहाँ आइरहेका छन्, यो डाटाहरूले के भन्छ भन्दाखेरि फिनल्यान्डको जुन अहिले जब छ, जब मार्केट होइन, त्यसमा यसका आफ्ना जुन सिटिजन छन् तिनीहरूको पनि जब नपाएको कन्डिसन छ यहाँ है, नपाएको कन्डिसन छ भने इन्टरनेसनल स्टुडेन्टलाई जहाँ ल्याङ्ग्वेजको प्रब्लम छ, यहाँको कल्चरको कुरा थाहा छैन, यहाँको सोसाइटीको कुराहरू थाहा छैन, सबभन्दा ठुलो ल्याङ्ग्वेजको कुरा थाहा छैन है, र अड जब गर्नुपर्ने जुन कन्डिसन छ त्यसमा तपाईँ आफै सोच्न सक्नुहुन्छ how much time it will take to settle, यहाँ सेटल हुन तपाईँलाई कति टाइम लाग्छ। र यो त्यो कन्ट्री पनि होइन जहाँ तपाईँ धेरै काम पनि गर्न पाउनुहुन्छ, त्यस्तो पनि होइन। सो यो कुराहरू भनेको मेरो रियालिटी चेक दिने कुरा तपाईँको हो। तपाईँ आफै रिसर्च गर्नुहोस्, आफै हेर्नुहोस्, मेरो कुरालाई बिलिभ मानेर होइन प्लिज फेरि यो कमेन्ट नगरिदिनु होला कि तिमी के गर्न बसेको हो। मलाई यति कुराहरू बुझ्ने त्यतिखेर मलाई आइडिया थाहा भएको भए 100% म अरू केही सोच्थेँ र मेरो त्यतिखेर कन्डिसन फरक थियो, मेरो तपाईँहरूभन्दा फ्यामिली ब्याकग्राउन्ड फरक होला, मेरो फाइनेन्सियलको कुराहरू तपाईँभन्दा फरक होला, सबैको आफ्नो आफ्नै हुन्छ। अब जसको फादरले होइन त जान 3 वर्षसम्म लाग्ने खर्च म दिन सक्छु भन्छन्, त्यसको लागि त रोजगार होस् नहोस् not matter, त्यो कुराहरू हुन्छ है। यो त भयो यहाँको कन्डिसन। तर यो कन्डिसनमा पनि कसरी सर्भाइभ गर्न सकिन्छ, के छन् अप्सनहरू भन्ने कुराहरू, के गरेर आउने, कसो गरेर आउने, मेन्टेलिटी कसरी बनाउने, यो कुराहरूको तपाईँहरूको समक्ष अर्को म भोलिको भिडियो, आजको भिडियो नभए लेन्थी हुन्छ, भोलिको भिडियोमा यसको डिटेल्समा तपाईँलाई म कुरा गर्छु। जुन मैले भएका कुराहरू छन्, जुन मेरो सराउन्डिङमा साथीहरू, नेपाली साथीहरूले जुन गरेका छन्, त्यो चिजहरूको म तपाईँहरूको समक्ष फेरि अर्को भिडियो लिएर आउनेछु है। सो आजको भिडियोमा I think योमा तपाईँहरूले बिलिभ गर्नुपर्ने छ र गर्नै पर्छ। This is the reality. एकछिनको लागि तपाईँ यो कुरालाई यता कानदेखि सुनेर यताबाट निकाल्नुहुन्छ भने तपाईँको कुरा हो है। So please like, share, subscribe. Take care. See you at next vlog.